बुझाउने कोसिस नगर्नुहोस्, त्यहाँ चिटिङ हुन्छ। हाम्रो प्रोडक्ट गलत छैन, हामी गलत छैनौँ। डाक्टर लिम सुजिन गलत हुनुहुन्न, डाक्टर लिमले बनाएको सिस्टम गलत छैन, तर तपाईँले गरेको कार्य गलत हुन्छ। एउटा स्टोरी जोड्न चाहन्छु। दुईजना व्यक्ति, एउटा मेम्बर बनिसकेको, एउटा मेम्बर हुन लागेको, दुईजना व्यक्तिको कथा। काउन्टरमा गएर दुईजनाले धेरै समयसम्म यसको बारेमा छलफल गरे पश्चात मेम्बर बनेको साथीले उहाँलाई ग्यानोडर्मा अर्थात् रातो च्याउ किनेर जानुपर्छ भन्ने सल्लाह दियो। सल्लाह दिइसके पश्चात उहाँले अत्यन्तै खुसी, भित्री उमङ्ग लिएर ग्यानोडर्मा किन्नुभयो। अब त्यो मेम्बर बनेको साथीलाई उहाँले सोध्नुभएछ, यो रातो च्याउको स्वाद चाहिँ कस्तो हुन्छ सर? उहाँले भनिदिनु भएछ, एकदम हाँसेर जवाब दिनुभएछ, अत्यन्तै मिठो हुन्छ, साह्रै गुलियो छ। मेम्बर भइसकेको मान्छेको कथा। अब उहाँ हर्षित भएर ग्यानोडर्मा लिएर जानुभयो। आफ्नो परिवारलाई, आफ्नो फ्यामिलीलाई राखेर सम्पूर्ण छोराछोरी, श्रीमती, आमा सबैजना बसेर चाहिँ बेलुका रातो च्याउ खाने भयो। ग्लासमा हालियो। अब ल्याएको सामान मिठो छ, राम्रो छ भनेपछि सबै परिवार बसेर बाँड्ने, त्यसमाथि पनि हेल्थको कुरा छ, सबै परिवारलाई हेल्दी बनाउनु पर्यो, खुसी बनाउनु पर्यो, यो मिठो चिज त सबैले बाँडेरै खानुपर्छ। उहाँको उद्देश्य। ग्लासमा हालिसके पछाडि खाने सुरुवात कोबाट भयो? जसले लिएर आएको थियो उसैबाट नै सुरुवात हुन्छ। घरको मूल मान्छेले केही सामान लिएर आयो भने पहिला उसैले खाएर अरूलाई दिने गर्छ, ताकि त्यसको टेस्ट या त्यसको भ्यालु कस्तो छ भन्ने कुरा। उहाँले मात्रै के एकपटक खाएको थियो, त्यो घाँटीबाट तल गएन, उहाँले गरेर फालिदिनु भयो। अब उहाँले के भन्नुभएछ, त्यसले त गुलियो हुन्छ भनेर दिएको थियो, तर मैले खाने बित्तिकै यो त एकदम डेट एक्सपायर भएको टर्नो भइसकेछ, डेट एक्सपायर रहेछ। यस्तो डेट एक्सपायर सामान दियो भने मैले त धन्न निलेन, तर मेरो बच्चाले निलेको थियो भने के हुन्थ्यो? अब म उनलाई जसरी पनि कारवाही गर्छु। त्यो साथीले त्यस्तो सोच राखेर भोलिपल्ट फेरि त्यो सामान फोडेको सामान लिएर काउन्टरमा गएर सोद्धाखेरि उहाँले तपाईँलाई कसरी बताउनु भएको थियो, ए त्यो त असाध्यै गुलियो हुन्छ, असाध्यै गुलियो छ भन्नुभएको थियो। होइन, त्यो मान्छेले प्रयोग गरेकै छैन, कसरी गुलियो छ भन्ने थाहा हुन्छ, कसरी गुलियो छ भनेर भन्न सक्यो जब उसले मसरुम खाएकै छैन। त्यही कुराहरूलाई तपाईँहरूले पनि चित्रण गर्नुपर्छ मित्रहरू, सदस्य साथीहरू। यदि आफूले प्रोडक्ट युज गरिएको छैन, प्रोडक्ट गर्न बाँकी छ, युज गर्न बाँकी छ भनेदेखि जब तपाईँले त्यसको फाइदा, त्यसको टेस्ट, त्यसको भ्यालु थाहा पाउनुहुन्छ तब मात्रै अर्कोलाई एक्सप्लेन गर्नुहोस्। तपाईँ कहिल्यै फेलर गर्नुहुन्न, तर प्रयोग नगरिकन बाँड्ने प्रयास गर्नुभयो भने तपाईँको सफलता छैन, तपाईँलाई त उसले त्यसै पनि धिक्कार छ, यो सब चिटिङ हो भनेर कम्पनीलाई पनि बदनाम गर्छ। त्यस्तै बदनामीहरू केही छन्, त्यो नबुझेको कारण। डिएक्सन सही तरिकाले गर्नुहुन्छ भने बुझ्नलाई जरुरी छ, तालिम र सेमिनारमा आएर बस्न जरुरी छ, लिडरहरूसँग कम्युनिकेसन गर्न जरुरी छ। यो विषय के हो, डिएक्सनको रातो च्याउ के हो, डिएक्सनको कालो कफी के हो, टुथपेस्टले के के काम गर्छ, लिडरसँग सोध्न जरुरी छ।